होइन, तपाईँलाई पल शाहले के भन्नुभयो?
दिनको लागि हामी गएको।
म निर्दोष छु भनेर भनिरहँदाखेरि के के कुराले गर्दाखेरि म निर्दोष छु भनेर भन्नुभयो? जस्टिफाई त गर्नुभयो होला नि उहाँले।
पल शाहले म उसँग बसेकै छैन, उसँग मेरो कुरै भएको छैन।
कुरै भएको छैन, समीक्षा अधिकारीसँग कुरै भएको छैन भन्नुभयो पल शाहले।
त्यस्तो होइन, कुरा यस्तो हो क्या, कुरा भन्नाले तपाईँको बोली अब त्यो भेटघाट भयो, तर त्यस्तो सम्बन्धहरू मसँग छैन, भएको छैन, शारीरिक भएको सम्बन्ध भएको छैन भन्नुभयो,
शारीरिक सम्बन्ध भएकै छैन भन्नुभयो। समीक्षा अधिकारीसँग मेरो कुनै पनि शारीरिक सम्बन्ध भएको छैन भनेर पल शाहले तपाईँलाई बताउनु भयो।
शारीरिक सम्बन्ध छैन भन्नुभयो। अब भनेपछि अनि किन त अब हामी उस गर्ने त कानुनमा गएर सघाउनुपर्छ।
अनि किन पल शाह डराइरहनु भएको छ त?
त्यही भएर त किन डराउनु, ल जाउँ भनेपछि ल जाऊँ भनेर अनि गयो। अब जे हुन्छ अब चाहिँ कानुनले गर्छ, ल जाउँ त्यसो भयो भने भनेर अनि गएको हो क्या हामी।
पल शाहले शारीरिक सम्बन्ध राखेको छैन समीक्षा अधिकारीसँग, तपाईँलाई विश्वास छ?
छैन, मलाई विश्वास छ, किनभने म साथी आजको सङ्गत होइन नि त, हाम्रो धेरै पुरानो सङ्गत, किन भन्दाखेरि हामी धेरै वर्ष सँगै बसेको छौँ होइन, हामीले एउटै बेड चाहिँ हामीले सेयर गरेर सुतेका छौँ, हामी खाएका छौँ, एउटै थालमा खाएर हिँडेको साथी हो नि त। उसको व्यवहार के हो, ऊ कसको लागि कस्तो व्यवहार देखाउँछ त्यो थाहा छ नि त सर मलाई। त्यसकारण ऊ निर्दोष छ। र
होइन, कसरी तपाईँले निर्दोष छ भनेर भनिरहनु भएको छ? एकजना नाबालिका आज कराइरहेकी छिन्, रोइरहेकी छिन्, समीक्षा अधिकारी भनिरहेकी छिन् मलाई पल शाहले बलात्कार गर्यो भनेर निवेदन दिइरहेका छिन्।
अनि भन्दैमा तपाईँको चाहिँ सबै कुरा प्रुफ हुन्छ भन्ने छैन नि त।
एकपटक होइन, चार पटक पाँच पटक बलात्कार गर्यो विभिन्न ठाउँमा लगेर,
त्यही त, त्यो मैले अघि पनि भनेँ नि, अघि पनि मैले भनेँ नि त बारम्बार, तपाईँको बलात्कार एक ठाउँमा एकचोटि भयो र
पोखरादेखि कहाँ कहाँ गरे सबै ठाउँको उहाँले त दिनुभएको छ त।
त्यही त त्यस्तो हुन्छ र तपाईँको ठाउँ ठाउँमा बलात्कार हुन्छ र भने क्या। अनि अर्को कुरा के भन्दाखेरि होइन, मैले बारम्बार के भनेको छु, पल शाह तपाईँको गलत छ, गल्ती गरेको छ भने फेरि उसले तपाईँको सजायको भागीदार हुनैपर्छ, किनभने गल्ती छ भने त सजायको भागीदार हुनुपर्छ।
होइन, तपाईँले भन्नुभयो नि त पल शाहले समीक्षा अधिकारीसँग शारीरिक सम्बन्ध राखेकै छैन भने तपाईँले भन्नुभयो।
छैन, मैले उसले जे भन्यो त्यो कुरा मैले भनेँ, तर मैले के भनेको छु, गलत छ भने त त्यो सजायको भागीदार त हुनु पर्यो नि, सजायको भागीदार हुनुपर्छ, तर गलत छैन भने
होइन, पल्साले समीक्षा अधिकारीले शारीरिक सम्बन्ध नराखिकन उहाँले त्यति धेरै कुरा बढाइ चढाइ गर्नुभयो होला त।
होइन। तपाईँ सामाजिक सञ्जाल हेरिराख्नु भएको छ, षड्यन्त्र पनि त देखाएको छ नि, छैन र? षड्यन्त्र कुरा उसले मलाई यसरी फसाइएको छ भनेर चाहिँ तपाईँको ऊ पनि हालेको छ, रेकर्डिङ पनि हालेको छ, पल शाहले आफैले हाल्नु भएको छ।
होइन, एकजना नाबालिकाले त्यसरी भन्न सक्छ भने शारीरिक सम्बन्ध नभइकन सबै कुरा बताउन सक्छ, निवेदन दिन सक्छ प्रहरीलाई?
होइन, एकजना सुन्नु न, एकजना होइन, एकजना नाबालिका एकजना महिलाले चाहिँ तपाईँको लगेर केस हाल्यो, तर त्यही केसमा तपाईँको चारजना पनि त मुछेको त आएको छ त भिडियो, तपाईँले हेर्नु क्लिप्स त सुन्नुभयो होला होइन।
भन्नुहोस् न, को को मुखिया छन् त्यसमा?
तपाईँको जस्तो त्यसमै नाउँ आएको छ होइन, दुर्गेश थापा भनेको छ, त्यस्तै गरी सरोज ओली होइन, त्यस्तै गरी तपाईँको कृष्ण जोशी होइन, अर्को एकजना को छ मैले याद गरिनँ है, तपाईँको कृष्ण जोशी भयो, दुर्गेश थापा भयो होइन, सुमल ओली भयो, तिनजना भयो, अर्को को छ एकजना, त्यो नाउँै लिएको छ नि त, नाउँै लिएको छ होइन, सरोज ओली होइन, चारजना हो भनेर चाहिँ भनिसकेको छ नि त होइन।
सरोज ओली।
अब त्यो के छ षड्यन्त्र त्यहाँबाट, त्यही त, त्यसैले त हामी भनिरहेको छौँ सत्य तथ्य बाहिर ल्याउनु पर्यो,